यसको लागि त जनताहरूले बुझ्नु पर्यो नि त, एउटालाई दिनु पर्यो नि त 2/3।
है हो, त्यही भएर पार्टी
तपाईँहरूको पार्टी खोल्दै हुनुहुन्छ, अब हर्क साम्पाङलाई 2/3 दियो भने त उहाँको राज चलो त 5 वर्ष, त्यो त जनता भेडा हो नि।
जनता पनि अब चाहिँ हैन सचेत भइसकेका छन् हैन, पहिलाको जस्तो छैन।
हजुर
किनभनेदेखि अब सही र गलत छुट्याउने हिजोको दिनमा जनतालाई पनि दोष नदिउँ होला, किनभने एउटा सही र कुशल नेतृत्वको कमी थियो होइन। र जति पनि चाहिँ अब जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तै अब जति अब योले पनि त्यही काम गर्ने हो, त्यसले पनि त्यही काम गर्ने हो भनेपछि उनीहरू लापरवाह भइदियो क्या।
हजुर
अब जसलाई पायो त्यसलाई यसलाई पठायो भने त्यही हो, यसलाई लगाइदिउँ न त भन्ने भयो होइन। अब कतिपय त पैसामा पनि बिक्नु भयो होला होइन, कतिपय मासु भातमा बिक्नु कारण पनि त्यही हो।
हजुर,
तर अबको जनता त त्यस्तो छैन नि त। अब जनताले चाहिँ सही नेतृत्व चाहिँ पाउँछ। अब सही नेतृत्व पाउनुको कारण चाहिँ मेयर साम्पाङ बालेनज्यू जस्तो मान्छे चाहिँ हजुर राजनीतिमा आउनुले यो चाहिँ नेपालको राजनीतिक अवस्था सडनली जो चेन्ज भएको छ
एक ठाउँमा आउनु पर्यो। विरोधीहरूले त भन्छ नि बालेन शाहले भत्काए म चाहिँ केही गरेन भन्छ।
होइन। त्यस्तो अब त्यो अलिकति हरेक कुरालाई चाहिँ अब राम्रो गर्ने मान्छेको अवश्य पनि होइन चाहिँ नराम्रो कुरा काट्ने होइन, अनि चाहिँ अगाडि बढ्नु नदिनेहरू चाहिँ धेरै नै हुन्छ।
हजुर
त्यस्तोको पछि पनि हामी लाग्नु हुँदैन होइन।
हजुर हजुर
अब त्यो कुरा गर्नेलाई गर्न दिनुपर्छ भन्ने कुरा हो, आफ्नो कामलाई निरन्तर अगाडि बढाउने भन्ने हो। जस्तो अब हाम्रो मेयरज्यूले म चाहिँ त्यस्तोको जो कुरा गरेर जो विकास गर्ने मान्छेको चाहिँ विरोध गर्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ म के सोध्छु भने अब एउटा यो समाजसेवा हो नि त होइन।
हजुर हजुर
समाजसेवाको लागि चाहिँ अब हाम्रो चाहिँ जनप्रतिनिधि हाम्रो चाहिँ एउटा उसको चाहिँ अब स्यालेरी पनि कति हुन्छ सबैलाई थाहा भएकै कुरा हो नि होइन।
हजुर हजुर
अनि र पनि एउटा समाजको एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ म समाजसेवाको लागि यो देशको लागि चाहिँ केही गर्छु है भनेर आएको मान्छेलाई चाहिँ समाजले पनि सपोर्ट गर्नु पर्यो, साथ सहयोग गर्नुपर्छ।
हजुर, साथ सहयोग गर्नु पर्यो।
किनभने भोलि जस्तो मेयर बालेन शाहज्यू जस्तो, हर्क साम्पाङज्यू जस्तो मान्छे चाहिँ होइन, अब त्यो स्यालेरी नै हेरेर चाहिँ होइन, र गाली पनि खाने होइन, गाली पनि राम्रो काम गर्दा गाली पनि खाइने, स्यालेरी पनि के छ त्यो 30-40 हजार 20-30 हजारको जागिर खानुभन्दा त मान्छे विदेश गयो के किन विदेशमा गएर लाखौँ कमाउँछन् नि होइन, न गाली खानुपर्ने, आफ्नो चाहिँ काम गर्यो खायो होइन।
हजुर हजुर।
अब राई सुन्नु न हजुर होइन, राई यस्तो हो, राई यायो किराँत राई यायोखा होस् या याक्थुम चुम्लुङ होस् या चाहिँ कुनै अब यो तामाङ घेदुङ संस्था या अब कुनै एउटा जातिगत संस्था जस्तो सुकै होस् होइन, तर मान्छे सबै के तपाईँ अब जस्तो म राई भएँ भन्दैमा सबै राईहरू राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन।
हङकङ राई संस्थाले चाहिँ अलिकति भिजिटमा भिसा लगाइदिनु नसक्नुको कारण चाहिँ के हो भन्नु खोजेको? हजुर हजुर हजुर
किनभने मान्छेको चाहिँ व्यवहार र चाहिँ उसको चाहिँ स्वभावले चाहिँ देखाउने हो क्या ऊ कस्तो छ भनेर होइन।
हजुर
अब यायोखा भन्दैमा यायोखाकै मान्छे सबै चाहिँ राम्रै हुन्छ सही हुन्छ भन्ने पनि हुँदैन नि त होइन। एउटा व्यक्तिको चाहिँ उसको व्यवहारले चाहिँ चिनाउने कुराहरू हो। त्यही भएर त्यो अलिकति जातिगत तरिकाले पनि हामीले सोच्नु हुँदैन होइन, र त्यो जातिगत इस्यु पनि बनाउने होइन क्या।
हजुर।
तर नबुझ्दा र अबुझ भएर कुरा राख्दा चाहिँ
होइन, मेयर साम्पाङज्यूलाई त रेस्पेक्ट गर्नु पर्ने, डिसरेस्पेक्ट भए जस्तो भयो क्या, अब त्यही भएर मैले यो प्रश्न राखेको।
होइन, जुन चाहिँ अब विश्वले संसारले चिनेको मान्छेलाई एउटा सानो समूहले चाहिँ होइन त्यसरी चाहिँ के अरे तपाईँले भन्ने जस्तै सम्मान भन्ने चिज कमाउनु पर्छ क्या।
हजुर हजुर हजुर, दिएर हुने होला होइन।
त्यो कसैले चाहिँ दिएर कसैले चाहिँ तपाईँलाई अपमान गरेर त तपाईँको सम्मान गुम्ने होइन क्या। तपाईँको मेयर साम्पाङको त अब एउटा भनौँ न ब्रान्ड हो क्या। मतलब मेयर साम्पाङले अब त्यो एउटा चाहिँ हिस्ट्री एउटा क्रिएट गरिसक्नु भएको छ होइन, वर्ल्ड रेकर्ड क्रिएट गरिसक्नु भएको छ, गिनिज के अरे वर्ल्ड अफ उसमा रेकर्ड त्यो बुकमा चाहिँ रेकर्ड राखिसक्नु भएको मान्छेलाई अहिले आएर एउटा समूहले होइन एउटा चाहिँ कुनै व्यक्तिले चाहिँ त्यस्तो गर्यो भन्दैमा नि त्यो उहाँको रेपुटेसन, उहाँको चाहिँ त्यो मान प्रतिष्ठा घट्ने होइन क्या।
हजुर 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 हजुर।
त्यसले त अझ चाहिँ उहाँलाई अगाडि बढ्नुलाई हौसला हुन्छ, अझ उहाँ चाहिँ खारिएर झन् अझ चाहिँ जानुहुन्छ भन्ने चाहिँ मेरो सोच
मेयर साम्पाङले त होइन भ्रष्टाचार 1 रुपियाँ पनि गर्दैन, दुई मात्रै छैन, म छातीमा हात राखेर भन्छु होइन। तर मेयर साम्पाङको छेउछाउमा हिँड्नेहरू चाहिँ भ्रष्टाचार पनि गर्छ, पार्टीको कार्यकर्ताहरूभन्दा पनि उहाँहरू चाहिँ एकदमै अराजक खालको छ भन्छ। यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन। यस्तो हो त्यो चाहिँ होइन, सबैजना सबै सर्वगुण सम्पन्न हुन्छ भन्ने छैन होइन, पार्टीमै पनि सबै नराम्रो मान्छे हुन्छ भन्ने छैन, र हाम्रै स्वतन्त्रमा पनि सबै राम्रै हुन्छ भन्ने पनि छैन त्यो पनि होइन।
हजुर हजुर
किनभने मैले अघि पनि भने आफ्नो स्वभाव र व्यवहारले मान्छेलाई मान्छेको आइडेन्टिटी हुने हो होइन।
हजुर
अनि अब मेयरलाई त भनिहाल्यो त सबैजना चाहिँ भोलि गएर एउटा स्वतन्त्र भयो भन्दैमा बालेन र हर्क साम्पाङ जस्तो हुँदैन है, त्यो जनताले त्यो मूल्याङ्कन गरिसकेको छ होइन।
हजुर
किनभनेदेखि उहाँहरू जस्तो सायद अबको चाहिँ समयमा हामीले पाउनु मुस्किल पनि छ होइन, फेरि उहाँहरू जस्तो मान्छे आउलान् भनेर चाहिँ एकचोटि हामीले प्रश्न पनि हुन्छ क्या हामीलाई होइन।
हजुर हजुर
अनि अझैसम्म त्यो छैन भनेपछि उहाँको छेउछाउ मात्र होइन, हाम्रो स्वतन्त्र हिसाबले अगाडि बढेको हामी अभियन्ता मात्र नभएर पार्टीमै पनि क्या समग्र सबै कुरा सबैतिर मूल्याङ्कन गरेर हेर्दाखेरि चाहिँ मेरो विचार चाहिँ म चाहिँ कुनै पनि पार्टी यो खराब भन्ने पनि होइन र यो स्वतन्त्र पनि हाम्रो चाहिँ सबै खराबै भन्ने पनि होइन।
हजुर। मिसान चौरासी पनि आउँदैछ। अब मिसान चौरासीको होइन धेरै अहिले त नयाँ पार्टीहरूको चर्चा परिचर्चा छ। मिसान चौरासीमा चाहिँ बबालै गर्ने हो, हामी देशको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्म नै खान्छौँ भन्नुभएको थियो रवि दाई। राजनीतिक प्रतिशोध साधेरै होला एमाले र काङ्ग्रेसले अहिले खोरभित्र हाल्नु भएको छ। तपाईँहरूको धरानमा चाहिँ मिसान चौरासीको के छ प्लान?
खासमा अब त्यस्तो खासै उयो त छैन, सबै काममै जुट्नु भएको छ होइन।
हजुर,
84 भन्दा पनि काममा काम गर्नु पर्यो भन्ने नै हाम्रो मेयर साहबको मूल अब मन्त्र भनौँ न होइन।
काममा।
काम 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 भन्नुहुन्छ क्या उहाँको बोली।
हजुर हजुर, श्रमदान।
हजुर, उहाँको बोली कतिपटक सुन्नुभएको होला, उहाँको मुखमा त्यही काम मात्रै छ होइन।
हजुर हजुर
काम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो, अनि मात्र देश विकास सम्भव छ। बाँकी कुरा भनेको अल्टरनेटिभ कुरा जुन चाहिँ सेकेन्ड प्रायोरिटीमा आउला होइन, उहाँको फर्स्ट प्रायोरिटी भनेको चाहिँ श्रमदान हो जनताको लागि चाहिँ।
हजुर। तपाईँहरूको एजेन्डा पनि एकदम राम्रो छ, प्रत्यक्ष कार्यकारी भन्नुभएको छ। अहिले जे होस् तपाईँहरूको पार्टी नै नहुँदा माओवादीहरूले हिजो होइन 10 वर्ष जनयुद्ध गरेर त 2/3 नभएर प्रत्यक्ष कार्यकारी बनाउन सकेन। तपाईँहरूको पार्टीले सायद 2/3 ल्याउने सम्भावना होला है, त्यही भएर प्रत्यक्ष कार्यकारी भन्नुहुन्छ नि त।
अब
माओवादीले बोकेको एजेन्डै बोक्नु भएको छ क्या तपाईँहरूले पनि अहिले।
होइन, अब त्यो भनेको चाहिँ कस्तो हो भने अब प्रत्यक्ष कार्यकारीमा अब त सङ्गठन भनेर पार्टी भन्ने कुरा भयो, अहिले नै चाहिँ त्यस्तो कुराहरू छैन होइन।
हजुर
अब हामीले त एउटा व्यक्तिगत हिसाबले, एउटा अभियन्ताको हिसाबले हामी अगाडि बढेको मान्छे, समाजको लागि केही गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे, हामीलाई कुनै पार्टी र सङ्गठनको पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर।
तर सङ्गठनै एउटा हो, तपाईँले भन्नुभयो जस्तै कोही त देशै बनाउनु सङ्गठनले नै गर्ने हो भनेदेखि आज ठुला ठुला पार्टी र ठुला ठुला सङ्गठनमा किन प्रश्न चिन्ह छ र मेयर र एउटा मेयर स्वतन्त्र रूपमा चाहिँ आएको मेयर र बालेनको किन चर्चा परिचर्चा छ र उनीहरू एक्लैले चाहिँ कसरी त्यत्रो देशलाई चाहिँ कायापलट गरेको छ
देश बनाउनुको लागि त सङ्गठनै चाहियो नि मुनामिस, कि त प्रत्यक्ष कार्यकारी हुनु पर्यो। एमाले काङ्ग्रेस राजावादी भनेको फेलर पार्टी हुन्।
होइन। सङ्गठनले नै पनि सबै कुरा हुने होइन, हरेक कुराको पोजिटिभ र नेगेटिभ त्यो दुवै एस्पेक्ट चाहिँ हुन्छ होइन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा जस मेयर हर्क साम्पाङज्यूको टिमभित्रको सक्षम हुन्छ नि अब श्रमदाता हुनुहुन्छ। हामी उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छौँ। मुनामिस, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर सेवा, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
वास्तवमा भन्नुपर्दा काठमाडौँ भ्रमणको लागि किन आउनुभयो? भिजिटको लागि हो कि खास के छ वास्तविकता, अलिकति बताइदिनु त।
हजुर धेरै समयपछि चाहिँ समयको अन्तरालपछि चाहिँ काठमाडौँ आइएको छ होइन।
हजुर,
अनि पहिला पनि मेरो चाहिँ बाल्यकाल अनि मेरो चाहिँ एजुकेसनहरू चाहिँ सबै मैले चाहिँ काठमाडौँबाटै नै पढेर चाहिँ हजुर सबै विद्यालय कलेजहरू सबै नै पढेको चाहिँ मैले काठमाडौँबाटै हो होइन।
कलेज।
धेरै समयपछि चाहिँ अलिकति आफ्नो पुरानो चाहिँ विद्यालय होइन, आफूले बिताएको ठाउँमा चाहिँ यसो कस्तो भएछ भनेर पनि अनि विशेष केही काम विशेषले पनि गर्दाखेरि चाहिँ आएको छु होइन।
हजुर, वास्तवमा भन्नुपर्दा अहिले काठमाडौँको विकासले त आकाश चुमेको छ होइन। अब रोडहरू पनि अहिले युरोपमा जस्तै छ क्या काठमाडौँमा पनि।
हजुर
कतिको चेन्ज भएको देख्नुभयो तपाईँले पहिले र अहिलेमा?
चेन्ज त अति नै भनौँ होइन, लगभग 90% नै चेन्ज भएको जस्तो चाहिँ मैले देखेँ होइन।
हजुर
किनभने अब यो कोटेश्वर अनि सातो बाटो यो तिनकुने एरियाहरू लगभग बानेश्वर होइन चाहिँ मैले चाहिँ एकदमै दिल्ली जस्तो चाहिँ त्यो एरिया हिँडेको मान्छे।
हजुर, सातो बाटो
हजुर कलेजहरू पढ्दाखेरि होइन, स्कुलिङ गर्दाखेरि अब त्यो हिँडिरहेको। अब मैले त्यहाँनिर चाहिँ कस्तो भयो भने अब यति बेला आएर त्यहाँ यो समय पछि आएर चाहिँ जाँदाखेरि चाहिँ कस्तो लाग्यो भने 2-3 पटक त्यही जाँदा पनि म चाहिँ अल्मलिएँ क्या, यही ठाउँमा हजुर यही ठाउँमा मैले यही ठाउँमा चाहिँ मैले पढेको थिएँ भन्ने क्या।
ठाउँमा आउनु सक्नु भएन।
अब यस्तो अचम्म धेरै नै एकदमै डिफ्रेन्ट क्या, एकदमै धेरै चेन्ज भएको रहेछ होइन।
हजुर,
अनि मनले चाहिँ मलाई कति धेरै खुसी लाग्यो त्यो चेन्जेस देख्दा। ठ्याक्कै हाम्रो काठमाडौँ महानगरपालिकाको पालिकाको चाहिँ हाम्रो मेयरज्यूलाई चाहिँ याद गरेँ क्या त्यो चेन्ज।
बालेन शाहलाई
हजुर चाहिँ यति धेरै चेन्ज हुँदो रहेछ, त्यो पहिला चाहिँ किन चेन्ज भएन र यो चाहिँ उहाँको चाहिँ उहाँ मेयर भएपछि चाहिँ सडन चेन्ज भएको हो नि त यो।
यस्तो मिस वास्तवमा भन्नुपर्दा रोड त जब बाबुराम प्रधानमन्त्री हुने बित्तिकै घरहरू भत्काएको, यो रोड चाहिँ प्रायः चाइना कम्पनीले बनाइराखेको छ। अब बालेन शाहले पनि विकास नगरेको होइन, धेरै गर्यो, तर त्यो हाइवे चाहिँ चाइनाले बनाएको।
हजुर त्यस्तो कुराहरू पनि सुनिन्छ होइन। त्यो पहिला हामीले हजुर यो जुन फोर लेनको पहिला यो तिनकुनेदेखि उता जुन भक्तपुर एरिया जाने थियो होइन जस्तो लाग्छ है मलाई त्यति बेला चाहिँ।
हजुर, कति ठाउँमा बनि पनि सकेको छैन। हजुर हजुर
अनि त्यति बेला पनि त्यो बाहिरको चाहिँ विदेशी एडबाट चाहिँ बनेको भन्ने पनि त्यति बेला हामीले सुनेको।
हजुर हजुर
तर अब अहिले आएर त्यो रोड मात्र नभएर त्यहाँको जुन यो भौतिक संरचनाको चाहिँ विकास भएको छ, पुरातात्विक एउटा चाहिँ सम्पदाको चाहिँ संरक्षण गरेर कति जगेर्ना गरेर यसो मैले हेरेँ होइन, त्यो अब मठ मन्दिरदेखि गुम्बाहरू जस्तो भनौँ चाहिँ हाम्रो मेयरज्यूले नै होला होइन, त्यो मेयरज्यूकै नै डिजाइन होला कि यत्रो यत्रो सानो चाहिँ त्यो के भन्छ त्यस्तो एउटा पाटी पौवा भन्ने हुन्छ नि, त्यसलाई पनि कति मजाले चाहिँ संरक्षण गरेर क्या त्यस्तो इम्पोर्टेन्ट बुझेर चाहिँ एकदमै जगेर्ना गरेर त्यसलाई चाहिँ अब अहिले आएर
हजुर हजुर हजुर। विरोधीहरूले त भन्छ नि बालेन शाहले भत्काए म चाहिँ केही गरेन भन्छ।
होइन त्यस्तो अब त्यो अलिकति हरेक कुरालाई चाहिँ अब राम्रो गर्ने मान्छेको अवश्य पनि होइन चाहिँ नराम्रो कुरा काट्ने होइन अनि चाहिँ अगाडि बढ्नु नदिनेहरू चाहिँ धेरै नै हुन्छ।
हजुर
त्यस्तोको पछि पनि हामी लाग्नु हुँदैन होइन।
हजुर हजुर
अब त्यो कुरा गर्नेलाई गर्न दिनुपर्छ भन्ने कुरा हो, आफ्नो कामलाई निरन्तर अगाडि बढाउने भन्ने हो। जस्तो अब हाम्रो मेयरज्यूले म चाहिँ त्यस्तोको जो कुरा गरेर जो विकास गर्ने मान्छेको चाहिँ विरोध गर्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ म के सोध्छु भने अब एउटा यो समाजसेवा हो नि त होइन, समाजसेवाको लागि चाहिँ अब हाम्रो चाहिँ जनप्रतिनिधि हाम्रो चाहिँ एउटा उसको चाहिँ अब स्यालेरी पनि कति हुन्छ सबैलाई थाहा भएकै कुरा हो नि होइन।
हजुर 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 हजुर
अनि र पनि एउटा समाजको एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ म समाजसेवाको लागि यो देशको लागि चाहिँ केही गर्छु है भनेर आएको मान्छेलाई चाहिँ समाजले पनि सपोर्ट गर्नु पर्यो, साथ सहयोग गर्नुपर्छ।
हजुर साथ सहयोग गर्नु पर्यो।
किनभने भोलि जस्तो मेयर बालेन शाहज्यू जस्तो, हर्क साम्पाङज्यू जस्तो मान्छे चाहिँ होइन अब त्यो स्यालेरी नै हेरेर चाहिँ होइन र गाली पनि खाने होइन, गाली पनि राम्रो काम गर्दा गाली पनि खाइने, स्यालेरी पनि के छ त्यो 30-40 हजार 20-30 हजारको जागिर खानुभन्दा त मान्छे विदेश गए के किन विदेशमा गएर लाखौँ कमाउँछन् नि होइन, न गाली खानुपर्ने, आफ्नो चाहिँ काम गर्यो खायो होइन।
हजुर हजुर हजुर।
समाजले पनि सपोर्ट गर्नुपर्छ त्यो हिसाबले भन्ने क्या।
बालेन शाह त पैसाकै लागि हो भने त इन्जिनियर हो, कति कमाउँछ कमाउँछ भने अमेरिकाले भिसा सिधै दिन्छ।
हजुर हो त, त्यो पनि हो, त्यो सोच्नुपर्छ। हामी एउटा समाजको
देश बनाउनुको लागि आएको अहिले स्वतन्त्र मेयरहरू, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, मैले त्यही भन्छु होइन, जस्तो हामी एउटा चाहिँ समाजको यदि एकदम जिम्मेवार व्यक्ति हो होइन भने हामी खुद पनि गर्दैनौँ र अर्काले चाहिँ अब अरूले चाहिँ म गर्छु भन्न अगाडि बढेको मान्छेलाई पनि हामीले खुट्टा तान्ने त्यो प्रवृत्ति त राम्रो होइन नि त।
हजुर हजुर।
समाजले त्यो समाजको लागि केही गर्छु भनेर आएको व्यक्तिलाई उसको चाहिँ खुट्टा तान्ने होइन, उसलाई हौसला दिएर होइन, उसलाई चाहिँ समर्थन गरेर उसलाई सहयोग गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म भन्छु।
मुनामिसा, अब म तपाईँलाई धरानको मेयर हर्क साम्पाङज्यूको होइन चर्चा परिचर्चाले त आकाशै चुमेको छ। नेपालमा म चाहिँ होइन अन्तर्राष्ट्रसम्म पनि उहाँको चर्चा परिचर्चा छ। अब होइन बेलायत जस्तो शक्तिशाली राष्ट्रले उहाँलाई अब अवार्ड दिएर सम्मान पनि गरिसक्नुभयो, सबैभन्दा धेरै काम गर्ने मेयर भनेर होइन विश्वमै।
हजुर हजुर हो त।
त्यहाँको मेयर साम्पाङज्यू चाहिँ युके जाने कुराले को चर्चा परिचर्चाले आकाश चुमेको थियो, तर बिचमा चाहिँ अब त्यस्तो काम गर्ने मेयरलाई पनि लेबर भिसामा भिसा लगाइदिएछ नि। मेयर साम्पाङज्यूको विरोधीहरू त हङकङमा नै रहेछ त। यस विषयलाई कसरी हेरिराख्नु भएको छ
होइन त्यो युके भ्रमण भन्दा पनि हङकङको कुरा होला त्यो होइन।
हङकङ?
खासै त्यस विषयमा चाहिँ मलाई त्यति स्पष्ट चाहिँ थाहा भएन यो कुरा होइन।
हजुर
अनि अब यस्तो हो, त्यो भन्ने कुरा चाहिँ अब जति पनि एउटा राम्रो व्यक्तिको चाहिँ पछाडि चाहिँ एउटा चाहिँ हुल नै हुन्छ क्या, जमातै हुन्छ होइन।
हजुर।
किनभने सत्य भन्ने सधैँ एक्लो हुन्छ होइन, एउटा हल्ला हो हल्ला भ्रमको पछाडि हजारौँ हुन्छ। तर हाम्रो मेयरज्यू चाहिँ त्यो कुराहरू सबै चाहिँ विगतको दिनमा पनि सङ्घर्ष त्यो समय पार गरेर आउनु भएको हो होइन। यस्तो जति नै विरोध गरे पनि जति नै चाहिँ खुट्टा ताने पनि
मैले भन्नु खोजेको कुरा चाहिँ राई आँखा संस्था भनेको त राईहरूको एउटा बिचको संस्था हो नि त।
होइन। यस्तो हो तपाईँको अब राई यस्तो सुन्नु न, हजुर होइन, राई यस्तो हो, राई यायो किराँत राई यायोखा होस् या याक्थुम चुम्लुङ होस् या चाहिँ कुनै अब यो तामाङ घेदुङ संस्था या अब कुनै एउटा जातिगत संस्था जस्तो सुकै होस् होइन, तर मान्छे सबै के तपाईँ अब जस्तो म राई भएँ भन्दैमा सबै राईहरू राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन।
हङकङ राई आँखा संस्थाले चाहिँ अलिकति भिजिटमा भिसा लगाइदिनु नसक्नुको कारण चाहिँ के हो भन्नु खोजेको? हजुर हजुर हजुर
किनभने मान्छेको चाहिँ व्यवहार र चाहिँ उसको चाहिँ स्वभावले चाहिँ देखाउने हो क्या ऊ कस्तो छ भनेर होइन।
हजुर
अब यायोखा भन्दैमा यायोखाकै मान्छे सबै चाहिँ राम्रै हुन्छ सही हुन्छ भन्ने पनि हुँदैन नि त होइन। एउटा व्यक्तिको चाहिँ उसको व्यवहारले चाहिँ चिनाउने कुराहरू हो। त्यही भएर त्यो अलिकति जातिगत तरिकाले पनि हामीले सोच्नु हुँदैन होइन, र त्यो जातिगत इस्यु पनि बनाउने होइन क्या।
हजुर।
तर नबुझ्दा र अबुझ भएर कुरा राख्दा चाहिँ
होइन, मेयर साम्पाङज्यूलाई त रेस्पेक्ट गर्नु पर्ने, डिसरेस्पेक्ट भए जस्तो भयो क्या, अब त्यही भएर मैले यो प्रश्न राखेको।
होइन, जुन चाहिँ अब विश्वले संसारले चिनेको मान्छेलाई एउटा सानो समूहले चाहिँ होइन त्यसरी चाहिँ के अरे तपाईँले भन्ने जस्तै सम्मान भन्ने चिज कमाउनुपर्छ क्या।
हजुर हजुर हजुर, दिएर हुनेवाला होइन।
त्यो कसैले चाहिँ दिएर कसैले चाहिँ तपाईँलाई अपमान गरेर त तपाईँको सम्मान गुम्ने होइन क्या। तपाईँको मेयर साम्पाङको त अब एउटा भनौँ न ब्रान्ड हो क्या। मतलब मेयर साम्पाङले अब त्यो एउटा चाहिँ हिस्ट्री एउटा क्रिएट गरिसक्नु भएको छ होइन, वर्ल्ड रेकर्ड क्रिएट गरिसक्नु भएको छ।
हजुर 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 हजुर
गिनिज के अरे वर्ल्ड अफ उसमा रेकर्ड त्यो बुकमा चाहिँ रेकर्ड राखिसक्नु भएको मान्छेलाई अहिले आएर एउटा समूहले होइन, एउटा चाहिँ कुनै व्यक्तिले चाहिँ त्यस्तो गर्यो भन्दैमा नि त्यो उहाँको रेपुटेसन, उहाँको चाहिँ त्यो मान प्रतिष्ठा घट्ने होइन क्या।
हजुर हजुर।
त्यसले त अझ चाहिँ उहाँलाई अगाडि बढ्नुलाई हौसला हुन्छ, अझ उहाँ चाहिँ खारिएर झन् अझ चाहिँ जानुहुन्छ भन्ने चाहिँ मेरो सोच छ।
अहिले त धरानमा है जताततै ड्रेनहरू पनि श्रमदानबाटै बन्नु थालिसक्यो। तपाईँहरू धराने जनताहरू एकदमै भाग्यमानी जनता होइन?
हामी त भाग्यमानी भन्दा पनि भाग्यमानी नै भन्छु म होइन, किनभनेदेखि एउटा यस्तो मेयर पाइएको छ जसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ फिल्डमा नै होइन एउटा जनताको चाहिँ सुख दुःखलाई चाहिँ आफ्नो सुख दुःख सम्झेर जनतासँगै प्रत्यक्ष रूपमा चाहिँ काम गर्ने मौका हामीले त्यो पाएको छौँ। एउटा स्थानीय चाहिँ जनप्रतिनिधि, स्थानीय सरकार हो उहाँ त होइन।
हजुर हजुर हजुर,
सरकार भन्ने चिज तपाईँ हामीलाई पनि थाहा छ कति चाहिँ एउटा पावर र एउटा चाहिँ
पावरफुल स्थानीय सरकार।
स्थानीय सरकार हो होइन। सरकार भन्नु बित्तिकै नै नि त कति पावर र कति चाहिँ एउटा मान, एउटा चाहिँ प्रतिष्ठित अब प्रतिष्ठा भनौँ न होइन।
हजुर
अब त्यो कतिपय मेयरलाई भनौँ न भेट्नु कति गाह्रो छ होइन।
हजुर,
चाहिँ अब हाम्रै काठमाडौँ महानगरपालिकाको हाम्रो मेयर बालेनज्यूलाई पनि भेट्न कति गाह्रो छ होइन।
उहाँलाई त प्रधानमन्त्रीले नै सक्दैन नि चाहेको खण्डमा।
हजुर, अनि भनेपछि हामी त धेरै लक्की हो क्या, एउटा यस्तो मेयर पाएको छौँ होइन, जसलाई चाहिँ हामीले जति बेला चाहे पनि हामी भेट्न सक्छौँ।
हजुर
त्यो हो नि त इजिली चाहिँ अभाइलेबल हुने खालको र जनतासँग प्रत्यक्ष रूपमा चाहिँ जनतै जस्तो भिजेर म पनि एउटा चाहिँ सरकारभन्दा पनि आम सर्वसाधारण हो है म पनि पहिला भन्ने सोचले चाहिँ उहाँसँग काम गर्ने मौका पाउँदा
हजुर। मिस, अलिकति म यहाँ तपाईँलाई अर्को बिचमा प्रश्न राख्न चाहन्छु। यो मेरो प्रश्न होइन, यो सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ। मेयर साम्पाङले त होइन भ्रष्टाचार एक रुपियाँ पनि गर्दैन, दुई मात्रै छैन, म छातीमा हात राखेर भन्छु होइन। तर मेयर साम्पाङको छेउछाउमा हिँड्नेहरू चाहिँ भ्रष्टाचार पनि गर्छ, पार्टीको कार्यकर्ताहरूभन्दा पनि उहाँहरू चाहिँ एकदमै अराजक खालको छ भन्छ। यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन। यस्तो हो त्यो चाहिँ होइन, सबैजना सबै सर्वगुण सम्पन्न हुन्छ भन्ने छैन होइन, पार्टीमै पनि सबै नराम्रो मान्छे हुन्छ भन्ने छैन र हाम्रै स्वतन्त्रमा पनि सबै राम्रै हुन्छ भन्ने पनि छैन त्यो पनि होइन।
हजुर हजुर
किनभने मैले अघि पनि भने आफ्नो स्वभाव र व्यवहारले मान्छेको आइडेन्टिटी हुने हो होइन।
हजुर
अनि अब मेयरलाई त भनिहाल्यो त सबैजना चाहिँ भोलि गएर एउटा स्वतन्त्र भयो भन्दैमा बालेन र हर्क साम्पाङ जस्तो हुँदैन है, त्यो जनताले त्यो मूल्याङ्कन गरिसकेको छ होइन।
हजुर
किनभनेदेखि उहाँहरू जस्तो सायद अबको चाहिँ समयमा हामीले पाउनु मुस्किल पनि छ होइन।
हजुर
फेरि उहाँहरू जस्तो मान्छे आउलान् भनेर चाहिँ एकचोटि हामीले प्रश्न पनि हुन्छ क्या हामीलाई होइन।
हजुर
अनि अझैसम्म त्यो छैन भनेपछि उहाँको छेउछाउ मात्र होइन, हाम्रो स्वतन्त्र हिसाबले अगाडि बढेको हामी अभियन्ता मात्र नभएर पार्टीमै पनि क्या समग्र सबै कुरा सबैतिर मूल्याङ्कन गरेर हेर्दाखेरि चाहिँ मेरो विचार चाहिँ म चाहिँ कुनै पनि पार्टी यो खराब भन्ने पनि होइन र यो स्वतन्त्र पनि हाम्रो चाहिँ सबै खराबै भन्ने पनि होइन, समग्रमा चाहिँ व्यवहार
हजुर। तपाईँले मैले भनेको बुझ्नै भएन क्या। अहिले त स्वतन्त्र त मेयर साम्पाङजी हुनुहुन्छ नि त। मेयर साम्पाङज्यूले पार्टी खोलेपछि त उहाँहरू त कार्यकर्ता बन्ने हो। अहिले कार्यकर्ता नहुँदा त तामझाम यस्तो छ, कार्यकर्ता भएपछि कसरी हिँड्नुहुन्छ होला भन्ने कुरा क्या।
होइन। त्यस्तो अब खासै मैले त त्यस्तो देख्दिनँ होइन। अब
यो सामाजिक सञ्जालको स्ट्याटसको मैले तपाईँलाई प्रश्न सोधेको, यो मेरो प्रश्न होइन।
हजुर हजुर हजुर, त्यो सामाजिक सञ्जालतिर के के लेखिएको छ के के अब त्यो खासै मैले पनि त्यति वास्ता छैन, मैले त्यो देखेको छुइनँ होइन।
हजुर
अब त्यो मलाई त्यति जानकारी पनि भएन, तर मैले तपाईँलाई भनिहालेँ होइन।
हजुर
पार्टी स्वतन्त्र भन्नु बित्तिकै चाहिँ सबै चाहिँ राम्रै हुन्छ भन्ने पनि होइन क्या।
हजुर
त्यही त भनेको व्यक्ति र व्यक्तिको चाहिँ स्वभाव र व्यवहारले चिनाउने हो क्या।
हजुर,
अघि पनि भने स्वतन्त्र भयो भन्दैमा सबैजना हर्क साम्पाङ र बालेन जस्तो पनि हुँदैन होइन र।
हुँदैन त अभियसली। हजुर
अनि पार्टीकै मान्छे भयो भन्दैमा सबै पार्टीकै खराब मान्छे पनि हुँदैन।
हजुर
त्यतिकै त पार्टीबाट परित्याग गरेर त्यो मान्छे त निस्किँदैन होला नि त। उनीहरूको पनि केही विचार होइन, उनीहरूको पनि केही चाहिँ नमिलेर मतभेद भएर निस्किन्छन् होला।
हजुर हजुर
यस्तो खालको मान्छेहरू पनि छन् नि त कतिपय होइन।
हजुर। अहिले त तपाईँहरूको मेयर साम्पाङज्यूले होइन सङ्गठन तयार गर्दै हुनुहुन्छ। उहाँले अब हर्क साम्पाङ रेभुलेसन चाहिँ देशैभरि 77 जिल्लामा होइन सङ्गठन गर्ने भन्दै हुनुहुन्छ। अस्ति तरहरामा नि हेरियो तामझाम होइन, राजकीय सम्मानसहित त्यहाँनिर अब भुपूहरूले चाहिँ होइन गठन गर्नुभयो।
मेयर साम्पाङज्यूले भन्नुभयो गफ गर्ने नेताहरूको पछि नलाग्नु, अब जनताहरू म भिजन भएको नेताको पछि लाग्नु, भिजनले म चाहिँ देश बन्छ भन्ने कुरा गर्नुभयो। यो भनाइलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरू त मेयर हर्क साम्पाङज्यूको सङ्गठनभित्रको मान्छे हो।
हजुर हजुर।
अब मैले त भनेको छुइनँ, तपाईँहरू अब स्वतन्त्र दिदीबहिनी होला, तर कति पार्टीका साथी पत्रकारहरूले त केसम्म भनेको छ भने अब फेरि यहाँ भराइ एभिडेन्सले भन्छ, त्यो रेकर्ड त सबै त हामीले देखाउन सक्दैनौँ नि। दिदीबहिनी स्वतन्त्र धरानको स्वतन्त्र दिदीबहिनी समूह भनेको त हर्क साम्पाङको सङ्गठन हो भन्छ, यसलाई कसरी स्वीकार गर्नुहुन्छ?
अब त्यसलाई डाइरेक्टली सङ्गठनको रूपमा चाहिँ लिनु हुँदैन होइन, जे छ त्योभन्दा पनि एउटा समूह हो होइन, एउटा संस्थागत हिसाबले अगाडि बढेको टिम हो
हजुर हजुर, पार्टी खोलेपछि त सर्लक्कै आउने हो नि त होइन?
जसले अब त्यो भनेको सम्भव कतिपय मैले भन्दाखेरि चाहिँ अब त्यो समूह र एउटा संस्थागत हिसाबले अगाडि बढिराख्नु भएको मान्छेहरू सबै पार्टीमै आउनुहुन्छ भन्ने पनि छैन फेरि होइन, किनभने अब कतिपय नन पोलिटिकल ब्याकग्राउन्डको हुनुहुन्छ होइन, अब अलिकति पोलिटिक्समा इन्ट्रेस्ट राख्ने होइन, र अब म चाहिँ समाज र देशको लागि अब मैले जे जति परिवारको लागि गरिसकेँ, आफ्नो लागि गरिसकेँ, अब भावी जिन्दगी चाहिँ मैले समाज र राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने उत्तरदायित्व र जिम्मेवारी जो कोहीले वहन गर्नु सक्दैन हेरौँ है।
हजुर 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 हजुर
किनभने अब हामीले चाहिँ एउटा राजनीतिलाई चाहिँ एकदमै इजिली लिन्छौँ क्या, इजिली लिने होइन।
हजुर
अब इजिली चाहिँ किन कुन तरिकाले लिइँदैन भने राजनीतिमा लागिसकेपछि त अलिकति परिवार र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि चाहिँ सोचेर हामी अगाडि बढ्नुपर्ने हुन्छ क्या।
हजुर, बलिदान दिन सक्नु पर्यो नि देशको निम्ति।
हो त्यही त हो, त्यो हो, त्यो कारणले पनि तपाईँले भने जस्तै समूह र संस्थागत रूपमा अगाडि बढेको मान्छे सबै चाहिँ राजनीतिमै आउँछ भन्ने होइन, सङ्गठनमै आउँछ भन्ने होइन नि त।
हजुर
मैले चाहिँ त्यो तरिकाले तपाईँलाई बुझाउनु खोजेको होइन। अनि त्यो भनेको चाहिँ अब पछि गएर हुने कुरा हो। अहिले नै चाहिँ अब झट्टै नै पनि सबैजना आउँछ भन्दा भोलि नआउनु होला, फेरि तपाईँले त मलाई सोध्नु होला होइन, खोइ तपाईँले त्यस्तो भन्नुभएको थियो भन्ने कुरा हो नि त।
हजुर हजुर, मिसान चौरासी पनि आउँदैछ।
त्यो तरिकाले चाहिँ मैले भन्न चाहेँ।
अब मिसान चौरासीको होइन धेरै अहिले त नयाँ पार्टीहरूको चर्चा परिचर्चा छ। मिसान चौरासीमा चाहिँ बबालै गर्ने हो, हामी देशको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्म नि खान्छौँ भन्नुभएको थियो रवि दाई। राजनीतिक प्रतिशोध साधेरै होला एमाले र काङ्ग्रेसले अहिले खोरभित्र हाल्नु भएको छ। तपाईँहरूको धरानमा चाहिँ मिसान चौरासीको के छ प्लान?
खासमा अब त्यस्तो खासै उयो त छैन, सबै काममै जुट्नु भएको छ होइन।
हजुर,
84 भन्दा पनि काममा काम गर्नु पर्यो भन्ने नै हाम्रो मेयर साहबको मूल अब मन्त्र भनौँ न होइन, काम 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 भन्नुहुन्छ क्या उहाँको बोली।
काममा। हजुर हजुर, श्रमदान।
हजुर, उहाँको बोली कतिपटक सुन्नुभएको होला, उहाँको मुखमा त्यही काम मात्रै छ होइन।
हजुर हजुर
काम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो, अनि मात्र देश विकास सम्भव छ। बाँकी कुरा भनेको अल्टरनेटिभ कुरा जुन चाहिँ सेकेन्ड प्रायोरिटीमा आउला होइन, उहाँको फर्स्ट प्रायोरिटी भनेको चाहिँ श्रमदान हो, जुन चाहिँ देशव्यापी रूपमा चाहिँ महाअभियानको रूपमा चल्नुपर्छ।
हजुर, तपाईँले त मुनामिस, तपाईँले त घर परिवारै बरु त्याग्छु देश बन्छ भने म राजनीतिमा जसरी भए पनि उम्मिन्छु भनेर आउनु भएको छ। मिसान चौरासीमा केमा तपाईँको लड्ने इच्छा छ? अलिकति प्रस्ताव बताइदिनु न 3 करोड जनताले बुझ्ने भाषामा। मेयर हो कि उपमेयर हो कि परदेशतिर के छ इच्छा?
अब यस्तो हो, त्यो विषयमा मैले स्पष्ट रूपमा तपाईँलाई बताउनु पर्दा चाहिँ यदि सबै चाहिँ एउटा चाहिँ राजनीतिक पृष्ठभूमि बुझ्दा होइन, देशको राजनीतिक अवस्था माहौल बुझ्दा होइन, र राजनीतिक क्षेत्रमा चाहिँ निरन्तर रूपमा चाहिँ सक्रिय रहेर जुन बलिदान दिनुभएको चाहिँ हाम्रो नेतृत्व पङ्क्तिको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूको तुलनामा हामी धेरै नै कमी, हामीमा धेरै कमी कमजोरी, एउटा अनुभवको हिसाबले पनि हामी उहाँहरूभन्दा धेरै तल नै छौँ होइन।
हजुर हजुर
र पनि त्यो हिसाबले भन्दा पनि हामीमा पनि केही नयाँ जोस र जाँगर छ होइन, एउटा युवा नेतृत्वमा चाहिँ अगाडि बढ्न सक्छौँ र देशको लागि हामी केही गर्न सक्छौँ भन्ने पनि हामीमा चाहिँ त्यो एउटा दृढ विश्वास पनि छ होइन।
हजुर हजुर
तर पद र पावरको भोगी पनि होइन, किनभने भोलि गएर चाहिँ मैले पदमै बसेर चाहिँ मेरो देशको लागि म केही गर्न सक्छु भन्ने सोच चाहिँ मेरो होइन।
हजुर हजुर
हामीले त्यो पदमै नभएर पनि एउटा सामाजिक कार्यमा निरन्तर सक्रिय रूपमा म लाग्छु भन्ने मेरो सोच हो, मेरो मानसिकता चाहिँ त्यो हो होइन।
हजुर हजुर
र यदि भोलि गएर अझ हामी जस्तो मान्छे चाहिँ एउटा नीति निर्माण गर्ने र एउटा विधान बनाउने, देशको चाहिँ एउटा चाहिँ कानुन निर्माण गर्ने ठाउँमा पुग्यौँ भने पनि त्यसको त्यो च्यालेन्ज पनि त्यति धेरै गाह्रो काम पनि होइन। एउटा निष्पक्ष र निस्वार्थ भावनाले चाहिँ हामीले गर्न सकिन्छ हामी जस्तो मान्छे चाहिँ। किनभनेदेखि मेन कुरा भनेको मान्छेमा चाहिँ राजनीतिमा र नेतृत्वमा हुनुपर्ने कुरा भनेको चाहिँ एकदम ट्रान्सपेरेन्सी हुनु पर्यो क्या है, पारदर्शी हुनु पर्यो मान्छे।
हजुर हजुर
किनभने अब देशलाई डुबाएको त भ्रष्टाचारले छ, अनियमितता होइन, जताततै चाहिँ यो आफ्नो जिम्मेवारी क्या, आफ्नो काम चाहिँ निर्वाह नगर्दाखेरि।
हजुर हजुर, तपाईँहरू जस्तो युवालाई होइन अब देश बिगारेको चाहिँ भ्रष्टाचारले भन्नुहुन्छ। तपाईँहरू त अहिले एकदमै लक्की।
अब हेर्नु न देश विकास
मेरो प्रश्न त पहिले राख्नु दिनु न। हिजो राजाको पालोमा त माओवादीहरूले 10 वर्ष जनयुद्ध गर्यो, 17,000 दुई पक्ष भिडन्तमा मऱ्यो होइन।
राजाको बारेमा चुइक्का पत्रकारहरूले बोल्यो भने पनि त्यसलाई एकैछिनमा बोलाएर स्पष्टीकरण लिन्थ्यो। कति मान्छे मऱ्यो अहिले तपाईँहरू लक्की।
तर यस्तो हो नि त, फेरि तपाईँ बोल्दा बोल्दै पनि मैले कुरा काटेँ होइन। त्यो 17,000को बलिदान छ होइन, 17,000को बलिदानले गर्दाखेरि आज गणतान्त्रिक यो सङ्घीय लोकतन्त्र आयो भन्नुहुन्छ होइन।
हजुर
तर बलिदानलाई स्थायित्व दिएर चाहिँ गणतन्त्रको चाहिँ वास्तविक चाहिँ जनतालाई प्रत्याभूति भयो त?
हजुर हजुर
नभएको भए, भएको भए त हिजोको जुन राजावादी आन्दोलन पनि त यो हुँदैन थियो होला। अनि मान्छे किन चाहिँ गणतन्त्र विरोधी नै हुन्थ्यो होला त? यत्रो चाहिँ जनताले बलिदान गरेर ल्याएको चाहिँ यो चाहिँ शासन भनिन्छ होइन। यहाँ चाहिँ किन नेतृत्व जुन जसले चाहिँ लिएर आएको सबै चाहिँ नेतृत्व चाहिँ चुकेको अवस्था हो नि त यो होइन। सबैलाई च्यालेन्ज हो। म यहाँ चाहिँ यो एमाले, काङ्ग्रेस, माओवादी जति पनि शीर्ष चाहिँ अब हाम्रो यो पुरानो पार्टी हुनुहुन्छ नि त, उहाँहरूलाई च्यालेन्ज हो क्या यो राजावादी।
हजुर,
अहिले जुन भन्नुभयो हिजोको दिनमा राजाको चाहिँ शासन हुँदै गर्दाखेरि हामी तपाईँ जस्तो पत्रकारले बोल्दाखेरि तपाईँलाई चाहिँ हजुर वर्षौँ दिन चाहिँ जेल कोच्ने होइन, जेलमा चाहिँ सर्नुपर्ने अवस्था थियो भने अहिले आएर त हामी त त्यस्तो अवस्था, हजुर त्यस्तो अवस्था त्यो चाहिँ माहौल छैन नि त होइन।
बुलन्द आवाज उठाउनै पाइँदैन थियो। हजुर हजुर, अभियन्ता हुने बित्तिकै नेता। हजुर
भन्दा पनि किन निराश भयो त भन्दाखेरि त अब चाहिँ जसले यत्रो बलिदान लिएर आएर पनि त्यो व्यर्थमा गए जस्तो भयो क्या यो।
हजुर,
त्यसलाई चाहिँ स्थायित्व दिएर चाहिँ जनताको लागि जनताको पक्षमा चाहिँ काम भएन, जनताको लागि चाहिँ
तपाईँहरूको एजेन्डा पनि एकदम राम्रो छ, प्रत्यक्ष कार्यकारी भन्नुभएको छ। अहिले जे होस् तपाईँहरूको पार्टी नै नहुँदा माओवादीहरूले हिजो होइन 10 वर्ष जनयुद्ध गरेर त 2/3 नभएर प्रत्यक्ष कार्यकारी बनाउन सकेन। तपाईँहरूको पार्टीले सायद 2/3 ल्याउने सम्भावना होला है, त्यही भएर प्रत्यक्ष कार्यकारी भन्नुहुन्छ नि त।
अब
माओवादीले बोकेको एजेन्डै बोक्नु भएको छ क्या तपाईँहरूले पनि अहिले।
होइन। अब त्यो भनेको चाहिँ कस्तो हो भने अब प्रत्यक्ष कार्यकारीमा अब त सङ्गठन भनेर पार्टी भन्ने कुरा अब अहिले नै चाहिँ त्यस्तो कुराहरू छैन होइन।
हजुर
अब हामीले त एउटा व्यक्तिगत हिसाबले एउटा अभियन्ताको हिसाबले हामी अगाडि बढेको मान्छे, समाजको लागि केही गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे, हामीलाई कुनै पार्टी र सङ्गठनको पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर,
तर सङ्गठनै एउटा हो, तपाईँले भन्नुभयो जस्तै खोइ त देशै बनाउनु सङ्गठनले नै गर्ने हो भनेदेखि आज ठुला ठुला पार्टी र ठुला ठुला सङ्गठनमा किन प्रश्न चिन्ह छ र मेयर र एउटा मेयर स्वतन्त्र रूपमा चाहिँ आएको मेयर र बालेनको किन चर्चा परिचर्चा छ र उनीहरू एक्लैले चाहिँ कसरी त्यत्रो देशलाई चाहिँ कायापलट गरेको छ
देश बनाउनुको लागि त सङ्गठनै चाहियो नि मुना मिस, कि त प्रत्यक्ष कार्यकारी हुनु पर्यो। एमाले काङ्ग्रेस राजावादी भनेको फेलर पार्टी हुन्।
होइन। सङ्गठनले नै पनि सबै कुरा हुने होइन, हरेक कुराको पोजिटिभ र नेगेटिभ त्यो दुवै एस्पेक्ट चाहिँ हुन्छ होइन।
हजुर,
अब त्यसरी पनि जाने होइन। अब स्वतन्त्र छ भन्दैमा स्वतन्त्रको सबै पक्ष चाहिँ नराम्रै हुन्छ भन्ने होइन र पार्टी भयो एउटा पार्टी चाहिँ समूहमा र सङ्गठन भयो भन्दैमा सबै राम्रो हुन्छ भन्ने हुँदैन।
मैले भन्नु खोजेको तपाईँले बुझ्नु भएन क्या। जब माओवादीले 10 वर्ष जनयुद्ध गरेपछि हक हित अधिकार त पाइयो नि त, होइन भने कहाँ स्थानीय सरकारमा बालेन हर्कहरू बन्नु पाउँथ्यो त?
ठिक छ, त्यो एउटा हजुर त्यो एउटा हजुर राम्रो हो, त्यसलाई हजुर स्वीकार्नुपर्छ हामीले, हामी जनताले सबैले स्वीकारेको पनि छ त्यो पक्षलाई।
त्यो त राम्रो पार्ट हो नि, स्वीकार्नु पर्यो नि राम्रोलाई राम्रो त। तपाईँ पनि भोलि धरानको मेयर उठ्ने सम्भावना छ।
हजुर त्यो पक्षलाई स्वीकार्छु म पनि, त्यसलाई पोजिटिभ वेमा लिउँ होइन।
हजुर हजुर, भने जति
तर पनि जो जति बेला चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने र देशको संरचना निर्माण गर्नुपर्ने र संविधान चाहिँ आम चाहिँ 3 करोड नेपालीको लागि चाहिँ सुनिश्चित हक अधिकार दिने खालको बनाउनु पर्नेमा चाहिँ किन चुक्नु भयो त?
हजुर
त्यत्रो चाहिँ रगत मात्र बगाउनु त सही होइन रहेछ नि त।
दुई तिहाई पुगेन नि त, दुई तिहाई पुगेन नि त माओवादीको
रगत मात्र बगेर सुन्नु न, रगतै मात्र। अनि त्यस्तो हो भने त हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि त तपाईँको जुन को हुनुहुन्थ्यो उहाँ पहिला आर्मीको एकजना हुनुहुन्छ नि चाहिँ के रुक्माङ्गद कटुवाल होइन, उहाँको र उहाँको तालमेल नमिल्दाखेरि त त्यस्तो अवस्था पनि आयो।
चिफ रुक्माङ्गन कटुवाल।
त्यो अब हामीले कुरा गर्दाखेरि उहाँले पनि
त्यो चाहिँ वास्तवमा भन्नुपर्दा त्यतिखेर झरनाथ खनालको सरकार थियो। अब आर्मी चिफलाई हटाउनु भन्ने कुरा भयो, लास्टमा अब झरनाथ खनाल चाइनातिर गयो, सपोर्ट दिएन, प्रचण्ड आफै हस्तान्तरण गर्यो नि।
होइन के यहाँ सुन्नु न, उहाँले आर्मी चिफलाई होइन, आर्मी चिफलाई हटाउनुको कारण के थियो?
म
आर्मी चिफलाई हटाउनुको कारण पनि त थियो होला त्यहाँ होइन। किनभनेदेखि जुन चाहिँ यो उहाँको चाहिँ लडाकु होइन के भन्छ जुन चाहिँ समायोजन सैनिक समायोजन गर्ने कुरामा चाहिँ उहाँले चाहिँ त्यसमा पनि अलिकति भ्रष्टाचारै भएको भन्ने कुरा पनि आयो नि त।
राजाको घरमा हुर्किएर बसेर। हजुर हजुर हजुर
जति सङ्ख्यामा थियो त्यो सङ्ख्याभन्दा कैयौँ गुणा ज्यादा चाहिँ उहाँको चाहिँ त्यो कुराहरू आएको थियो होइन।
हजुर हजुर,
अनि चाहिँ जति जता पनि गएर त्यो चाहिँ चाचा मामा होइन आफ्नो मान्छेलाई चाहिँ उ गर्ने त्यो खालको हुनु हुँदैन क्या।
बुझेँ कि मिस, तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु।
जस्तो कि अब हाम्रो देशमा राजनीतिक अस्थिरता हुनुको कारण के हो? एउटा पार्टीको गएपछि त्यो सरकार जुन पार्टीको हुन्छ नि, अर्को पार्टीको सरकार आएपछि त्यसले जुन एजेन्डा छ, जुन योजना छ, त्यो सबै चाहिँ साइड लगाइदिन्छ।
हजुर
थन्कामा एउटा चाहिँ के भन्छ त्यो, एउटा डस्टबिनमा थन्काएको जस्तो गरिदिन्छ होइन।
हजुर,
अनि त्यसो गरेपछि त त्यो त जनताको काम हो नि त है।
त्यसको लागि त जनताहरूले बुझ्नु पर्यो नि त, एउटालाई दिनु पर्यो नि त 2/3।
हो, त्यही भएर पार्टी
तपाईँहरूको पार्टी खोल्दै हुनुहुन्छ, अब हर्क साम्पाङलाई 2/3 दियो भने त उहाँको राज चलो त 5 वर्ष, त्यो त जनता भेडा हो नि।
जनता पनि अब चाहिँ होइन सचेत भइसकेका छन् होइन, पहिलाको जस्तो छैन।
हजुर
किनभनेदेखि अब सही र गलत छुट्याउने हिजोको दिनमा जनतालाई पनि दोष नदिउँ होला, किनभने एउटा सही र कुशल नेतृत्वको कमी थियो होइन। र जति पनि चाहिँ अब जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तै अब जति अब योले पनि त्यही काम गर्ने हो, त्यसले पनि त्यही काम गर्ने हो भनेपछि उनीहरू लापरवाह भइदियो क्या।
हजुर
अब जसलाई पायो त्यसलाई यसलाई पठायो भने त्यही हो, यसलाई लगाइदिउँ न त भन्ने भयो होइन। अब कतिपय त पैसामा पनि बिक्नु भयो होला होइन, कतिपय मासु भातमा बिक्नु कारण पनि त्यही हो।
हजुर,
तर अबको जनता त त्यस्तो छैन नि त। अब जनताले चाहिँ सही नेतृत्व चाहिँ पाउँछ। अब सही नेतृत्व पाउनुको कारण चाहिँ मेयर साम्पाङ बालेनज्यू जस्तो मान्छे चाहिँ हजुर राजनीतिमा आउनुले यो चाहिँ नेपालको राजनीतिक अवस्था सडनली जो चेन्ज भएको छ, धेरै नै चेन्ज।
एक ठाउँमा आउनु पर्यो। तर अभियन्ताहरूले भन्नु थालेको छ नि, बालेन शाहको पनि दम्ब आफ्नै छ, हर्क साम्पाङको पनि दम्ब आफ्नै छ, गोपी हमालको पनि दम्ब आफ्नै छ, यिनीहरू एकै ठाउँमा मिले पो पुरानो पार्टीलाई पाखा लाउँछ भने त कतिको सम्भावना छ?
किन
बालेन हर्क गोपी मिल्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन यसो क्या, सुन्नु न, एउटा केही नभएको एउटा चोर फटा भ्रष्टाचारी त होइन चाहिँ समाजमा चाहिँ खुलेआम चाहिँ छाती पल्टाएर चाहिँ हिँड्छ भने उहाँहरू त कैयौँ गुणा चाहिँ बेटर मान्छे हो भनेदेखि किन दम्ब हुँदैन त?
हजुर,
दम्ब गर्नुपर्छ भन्छु क्या म, गर्नुपर्छ भन्छु म। मान्छेले पनि दम्ब गरौँ भन्दा पनि मलाई त केही जस्तो पनि लाग्दैन, खुसी लाग्छ मलाई। किनभने समाजमा
मैले भन्नु खोजेको उहाँहरू विज्ञ विज्ञ छ, एकै ठाउँमा आएर बस्नु किन सक्दैन भन्नु खोजेको।
यस्तो हो, फेरि किन नसक्ने भन्ने कुरा
पार्टी खोल्ने चर्चा पर्चा त 3 वर्ष भइसक्यो त,
अब यस्तो हो होइन, पार्टी नै खोलेर नै चाहिँ समाजसेवा गर्छु भन्ने पनि होइन, उहाँहरूले आफ्नो तरिकाले
पुरानो पार्टीलाई पाखा लाउने भन्दा नयाँ पार्टी त मिल्नु पर्यो नि त एकै ठाउँमा।
होइन अवश्य
काङ्ग्रेस त अहिले एमाले हेर्नु त, भ्रष्टाचार गर्नुको लागि कुलमान हटाउनुको लागि झ्याप्पै मिलेको, बालेन हर्क किन मिल्नु सक्दैन भन्ने कुरा हो।
होइन राम्रो मान्छे यस्तो हो क्या तपाईँको, हामी चाहिँ झट्टै रिजल्ट खोज्छौँ होइन, हामीलाई चाहिँ अहिलेको अहिले चाहियो क्या। तर पर्खाइको फल प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै समय आउँछ, राम्रो राम्रो मान्छेहरू अवश्य मिल्छन्, त्यतिमा चाहिँ तपाईँ ढुक्क हुनु क्या। किनभने देशलाई अब धेरै भइसक्यो क्या यो। अब चाहिँ
अभियन्ता साथीहरूले के भन्नु थालिसक्यो भने काठमाडौँमा बालेन हर्क रवि कुलमान एक ठाउँमा मिल्नु नसक्दा नै पुरानो पार्टीले जहिले पनि चान्स पाउने भन्छ।
अरे त्यस्तो कुरा गर्नुहुन्छ भने त कुरा गर्नेको पछि लागेर नै नेपाली जनता पछाडि परेको हो भन्छु क्या म।
हजुर,
हामी कुरा गर्नेको पछि लाग्ने होइन, हामी रिजल्ट हेर्नुपर्छ होइन। तपाईँ चाहिँ रिजल्टै नहेरिकन चाहिँ तपाईँ के अरे अगाडि नै उसको कामको मूल्याङ्कन गर्नुहुन्छ, ए तँ त सक्दैनस्, अब जस्तो तपाईँ इक्जाममा जानुहुन्छ त फेल हुन्छस् भन्ने होइन, पहिला रिजल्ट हो, रिजल्ट।
कुलमानहरूले त काम गरेर पनि देखाइसकेको नि त, तपाईँहरू धरानमा त्यति धेरै चर्चा पर्चा छ, धरानै बन्द गर्नुपर्छ नि अहिलेसम्म तपाईँहरूले किन सक्नु भएन?
हामीले चाहिँ कुलमानजीको लागि हामीले पनि आवाज उठायौँ। कुलमानजी मात्र नभएर चाहिँ एउटा देशको चाहिँ एउटा चाहिँ होइन राम्रो काम गर्ने मान्छेलाई चाहिँ राज्यले पनि विभेद गर्छ, राज्यले चाहिँ त्यस्तो खालको चाहिँ एक्सन लिँदाखेरि हामी पनि चुप लागेर बसेको हिजोको दिनमा त मान्छे होइन नि त। हामीले पनि त सडकबाट होइन सामाजिक सञ्जालबाट हामीले आवाज उठाएको मान्छे हो होइन। तर अहिले आएर तपाईँले जुन भन्नुभयो मेयर बालेनज्यू, हर्क साम्पाङज्यू अनि चाहिँ कुलमानजी भनेको अलग अलग धारको चाहिँ मान्छे भन्ने खालको कुरा गर्नुभयो होइन। तर तपाईँको स्वभाव र मेरो स्वभाव मिल्छ भन्ने छैन, डिफ्रेन्ट हुन्छ होइन।
अभियसली छ नि,
मान्छे चाहिँ सबैजना एक एक किसिमको हुन्छ भन्ने छैन,
सारा दुनियाँले भन्छ कुलमानलाई माओवादीको भनेर,
तर भन्ने कुरा हो भने त तपाईँको यो हल्ला नै ज्यादा फिजिन्छ क्या, हल्लै फिजिन्छ, हल्लाको पछि चाहिँ जानु भएन क्या।
माओवादीले नै लिएको हो।
त्यो कुरा तपाईँको कति चाहिँ स्पष्ट छ।
मुनामिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण मिडियाबाट?
हजुर, अब मैले चाहिँ अलिकति तपाईँलाई यहाँ थोरै चाहिँ के जोड्न चाहेँ भने जुन हाम्रो मेयरज्यू अब चाहिँ 3जना हुनुहुन्छ अहिले देशको चाहिँ एकदमै होनहार होइन र एकदमै देशभक्त एकदमै राष्ट्रप्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू अवश्य एक दिन मिल्नुहुन्छ भन्ने मेरो आशा अपेक्षा होइन।
हजुर हजुर
अनि अर्को कुरा भनेको धेरैले चाहिँ एउटा भ्रम फैलाइरहेको अवस्था छ, यो चाहिँ मेयर बालेन चाहिँ एउटा धारको चाहिँ अब हर्क साम्पाङ यिनीहरू मिल्दैन यताउति भन्ने कुरा होइन सुनिन्छ, तर सबैको स्वभाव एउटै हुँदैन, काम गर्ने शैली फरक छ, तर उहाँहरूको चाहिँ के भन्छ उहाँहरूको सोच भनेको चाहिँ नेपाललाई कसरी विकास गर्ने, नेपाल र नेपालीलाई कसरी सुखी र समृद्ध नेपाल बनाउने भन्ने सोच हो।
हजुर,
त्यो मिलेपछि बाँकी कुरामा हामी जाने होइन भनेर म सम्पूर्ण चाहिँ 3 करोड नेपालीलाई पनि हजुरको यो मिडियाबाट पनि यो मेरो कुराहरू राख्न चाहेँ होइन। र सबैजनालाई चाहिँ अलिकति यो तपाईँले यहाँ आज जति पनि यो हाम्रो फुल अन्तर्वार्तामा के अरे यो चाहिँ मार्फत चाहिँ अलिकति भ्रमकै कुरा ज्यादा भयो होइन, त्यसै विषयमा अलिकति केन्द्रित भएर पनि होइन, भ्रमतिर नलागौँ होइन, जनताले काम र अलिकति राम्रो मान्छेलाई साथ दिउँ।
होस् होस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। होस् होस्, तपाईँलाई हाम्रो त प्रश्न सोध्ने अधिकार छ नि त।
हजुर होइन, मैले चाहिँ तपाईँलाई भनेको चाहिँ हामी समाज पनि क्या, हाम्रो नेपाली समाज पनि अलिकति भ्रमतिर जाने चाहिँ धेरै भएको छ नि त, हो हल्लाको पछि क्या, ए फलानाले यस्तो भन्यो अरे नि भनेर, त्यो होइन, एउटा स्पष्ट प्रमाणको आधारमा चाहिँ हामी बोल्नुपर्छ, आफ्नो विवेक प्रयोग गर्नुपर्छ भनेर भन्न चाहन्छु। मेरो यहाँ केही विचार राख्न दिनुभयो, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
होस् होस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। होस् होस्।
हस् त, धन्यवाद।